नेपालीहरू क्रिकेट भनेपछि यति हुरुक्क हुन्छन् कि आज फ्लोरिडामा देखिएको यो दृश्यले पुष्टि गर्छ। ड्यालसमा होस् या फ्लोरिडामा, अब बाँकी रहेको दुईवटा खेलमध्ये हैन, दुईवटा खेल यता अमेरिकामा समापन भयो भनौँ, एउटा खेल हारेर समापन भयो, एउटा ड्र खेलेर समापन भयो। अब वेस्ट इन्डिजका बाँकी खेलहरूमा कतिका दर्शकहरू जान्छन् होला अनुमान हामी गर्न सक्दैनौँ, किनभने त्यो वेस्ट इन्डिजमा हुँदैछ। तर अमेरिकाका दुईटै खेलमा दर्शकको जति उपस्थिति थियो, जति उपस्थित भए, त्यो बहुत चर्चा गर्न लायक उपस्थिति थियो। नेपालीहरू यो ट्यु क्रिकेट मैदानमा छाता ओढेर भए पनि हेर्न आउँछन्। छाता ओढेर त गेम पक्कै पनि हुँदैन, क्रिकेट हो, म्याच रोकिन्छ, के पानी परेपछि त्यो रोकेर हैन, अथवा पानी सुकिसकेपछि मात्र हुने कुरा हो। त्यसका लागि 1-1.5 घन्टा त पक्कै पनि सुक्नका लागि टाइम लाग्छ। त्यो ड्युले गर्दा त्यहाँको हिलामेले पक्कै पनि बल स्विङ हुन सक्दैन, दौडिन सक्दैन, दौडिने खेलाडीहरूलाई निकै अप्ठ्यारो पर्छ। तर पनि बाल मतलब छैन, नेपालीहरू क्रिकेट भनेपछि यति हुरुक्क हुन्छन्। आज त्यो दृश्य हामीले फ्लोरिडाबाट देखाइरहेका छौँ। यो दृश्य हामीले तपाईँलाई फ्लोरिडाबाट देखाइरहेका छौँ। खेल हुँदैन भन्ने अलमोस्ट सबैलाई थाहा थियो, पानी पर्छ भन्ने सबैलाई थाहा थियो। अमेरिका जस्तो देशमा मौसमको अथवा मौसम विज्ञानको, त्यो डिजिटल विज्ञानको के कुरा गर्नु, सबैलाई थाहा हुन्थ्यो कति एमएलसम्म पानी पर्छ भन्ने। तैपनि दर्शकहरू गएका थिए, ठाउँ ठाउँबाट दर्शकहरू गएका थिए। त्यहाँ नेपाली कल्चर झल्किने, नेपाली संस्कृति झल्किने, नेपाली मौलिकता झल्किने सब कुरा, बाजा गाजा रमझम सब कुरासहित नेपालीहरूले इन्जोय गरे, मजाले। सबै नेपालीहरू त्यहाँ महादशैँ बडा दसैँ आए जस्तो फिल भइरहेको थियो, महसुस गराएका थिए। र यसरी हजारौँको सङ्ख्यामा आज पनि अस्ति ड्यालसमा गए जस्तै फ्लोरिडामा पनि हजारौँ दर्शकहरू उपस्थित भएका थिए। यो रमझम एकचोटि हेरौँ। फ्लोरिडामा भएको यो रमझमसहित दर्शकहरू चाहिँ यसरी उपस्थित भएका छन्, खुसी साटासाट गरिरहेका छन्, नाचगान बाजा गाजा, नेपाल नेपालभन्दा बाहेक उनीहरूको मुखमा के पनि छैन। नेपालीहरू जहाँ गए पनि नेपालीपन, नेपाली माटो, नेपाली धरती, नेपाली खेलाडी, नेपाली खेल, नेपाली कला संस्कृति मौलिकतालाई कहीँ गए पनि भुल्दैनन् भन्ने यो ज्वलन्त उदाहरण पनि हो। र यस्तो उदाहरण बिरलै पाइन्छ विश्वका अन्य देशहरूमा। नेपालको फ्यान फलोइङलाई विश्वले पनि हेरिरहेको छ, आइसिसीले त कति महत्त्वका साथ हेरिरहेको छ र यो महत्त्वका साथ आज पनि त्यो तरिकाको दृश्य देखिन्थ्यो होला। अघिल्लो मङ्गलबार अमेरिकामा भएको खेलमा त्यहाँ बिहानी पख गेम भएको थियो, नेपालमा साँझ पख गेम परेको थियो, यो समयको त्यस्तो पाबन्दी थियो। तर आज भने नेपालको समयमा बिहान पख गेम भइरहँदा अमेरिकामा चाहिँ साँझ पख गेम हुने कार्यक्रम तय भएको थियो। त्यहाँ हजारौँका सङ्ख्यामा नेपालीहरू पुगिरहेका थिए र उनीहरूले बालेनसम्मलाई सम्झिएका छन्, बालेनको फोटोलाई निकै प्रचार गरिरहेका छन्। उनीहरूले बालेनलाई चाहिँ अब नेपालको भविष्यको, नेपाली राजनीतिको चाहिँ एउटा खम्बाका रूपमा पनि देखिरहेका छन्। त्यहाँबाट बालेनलाई पनि प्रचार प्रमोट गरिरहेको यो दृश्य पनि देख्न सकियो। खेल अस्ति डालासमा गएर हेर्न नपाउनेहरू फ्लोरिडामा गएर हेर्नका लागि आज आतुर थिए। दुर्भाग्यवश उनीहरूले खेलाडीहरूको खेल हेर्न पाएनन्, तर खेलाडीहरूलाई चाहिँ मैदानमा देख्न पाए। उनीहरूले खेलाडीहरूलाई चाहिँ त्यो गेम सकिसकेपछि चाहिँ मैदानमा आएर सम्मान गरेको त्यो दृश्यहरू पनि देखिए होइन। यसरी चाहिँ आज खेल हेर्न गएका दर्शकहरू चाहिँ निराश भएर फर्किनु पर्यो। यद्यपि एक अङ्क प्राप्त गरेको छ नेपाल, 5 अङ्कसहित अझै पनि सुपर एटमा पुग्न सक्ने चान्स अझै पनि देखिएको छ। नेपालले बाँकी रहेको एक खेल मात्र हार्ने हो भने पनि नेपाल चाहिँ सुपर एटमा पुग्न सक्दैन, किनभने एउटा खेल हारेर एउटा खेल जित्यो भने पनि जम्मा 3 अङ्क हुन्छ, जसले गर्दा नेपाल चाहिँ अगाडि बढ्न सक्दैन। त्यसैले बाँकी रहेका 2 खेल जित्दै नेपाल अगाडि बढ्न सक्ने बाटो देखिएको छ र 5 अङ्कसहित अगाडि बढ्नका लागि बाटो खुल्ला भइसकेको छ। त्यसका लागि चाहिँ अन्य देशको खेलमा भर पर्ने हुन्छ। नेदरल्यान्डले बाँकी रहेका उसका दुईवटा खेलमध्ये एउटा हार्न पर्ने हुन्छ र नेपाल 5 अङ्कसहित साउथ अफ्रिका र बङ्गलादेशलाई हराउँदै अगाडि बढ्न सक्छ। त्यो बाटो देखिएको छ, क्लियर देखिएको छ। अगाडि बढ्ने बाटो के हो क्लियर छ, तर आफ्नै हातमा मात्र नेपालको खेल छैन र अन्य देशको पनि भर पर्नुपर्दा आगामी बाटो के कस्तो हुन्छ यो खेलको विश्लेषण हामी तपाईँहरूलाई जानकारी गराउँदैछौँ। बिदा हुन्छौँ, नमस्कार।